नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको पहिलो दिन शेयर बजार ओह्रालो, नेप्से 2540 अङ्कमा, कारोबार रकम भने बढ्यो। टेक्निकल संकेतले बजारमा बियरिस दबाब बलियो, 2480 देखि 2515 दायरा निकट सपोर्ट। रेमिटेन्स 35%ले उकालो, विदेशी मुद्रा सञ्चित 3 खर्बले बढ्दै अर्थतन्त्रलाई दियो सहारा। दीर्घकालीन रूपमा टिकाउ समाधान नभएको विज्ञको विश्लेषण। बैंक तथा वित्तीय क्षेत्रमा ब्याजदर घट्ने क्रम मङ्सिर महिनामा पनि निरन्तरता, लगानी सुस्त हुँदा निक्षेपको प्रतिफल दबावमा। र नेपालले वन संरक्षण मार्फत विश्व बैंकबाट 94 लाख डलर प्राप्त गर्यो। करिब 18,88,000 टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउन सफल भएको विश्लेषण। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार निरन्तर घटिरहेको छ। साताको पहिलो कारोबारको दिन आज पनि शेयर बजारमा गिरावट नै देखियो। केही कम्पनी बाहेक अधिकांश कम्पनीमा आज गिरावट देखिएको छ। तर ब्रोकरको विश्लेषण हेर्दा 10 ठुला ब्रोकरको अवस्थामा 7वटा ब्रोकरले बेचेको भन्दा किनेको धेरै देखिएको छ। त्यसैगरी 3वटा ब्रोकरले मात्र बेचेको बढी देखिएको छ। टेक्निकल रूपमा बजार दबावमै छ। 2480 देखि 2515 को लेभल अब सपोर्ट बनाउने हो कि भनेर विज्ञहरूले आकलन गरिरहेका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार पुनः ओह्रालो लागेको छ। नेप्से परिसूचक 5.15 अङ्कले घट्दै 2540 अङ्कमा झरेको हो। दिनभर बजार हल्का उतार चढावमै सीमित रह्यो। दिउँसो 2:53 बजे नेप्से 2533 अङ्कसम्म झरेको थियो, जुन आजको न्यूनतम स्तर मानिन्छ। आजको बजारमा 74 कम्पनीको मूल्य बढ्दा 168 कम्पनी घटेका छन्। 14 कम्पनीको मूल्य स्थिर रह्यो। बजार समग्रमा कमजोर देखिए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। शनिबारसम्म 3 अर्ब 49 करोड रुपियाँको कारोबार भएकोमा आज कारोबार 3 अर्ब 89 करोड रुपियाँ पुगेको छ। समूहगत सूचकहरूमा व्यापक कमजोरी देखिए पनि सबै सूचकमा वृद्धि कटौती 1% भन्दा कमै सीमित रह्यो। होटल तथा पर्यटन समूह 0.18%, उत्पादन तथा प्रशोधन 0.02% तथा अन्य समूह 0.72%ले बढेका छन्। यता ब्याङ्किङ 0.30, विकास ब्याङ्क 0.52, फाइनान्स 0.87, हाइड्रो पावर 0.49, लगानी 0.34, जीवन बिमा 0.12, माइक्रो फाइनान्स 0.38, निर्जीवन बिमा 0.49 तथा व्यापार समूह 0.10%ले घटेका छन्। आज 3 कम्पनीको सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ। हालै सूचीकृत सागर डिस्टिलरी, बुगल हाइड्रो पावर र बन्दीपुर केबल कारका सेयर मूल्यमा आज उच्च वृद्धि देखियो। साथै नबिल डिभेन्चर 2085 को मूल्य 9.91% र नबिल डिभेन्चर 2089 को 6.90%ले बढेको छ। विपरीत भूगोल इनर्जी आज सबैभन्दा धेरै 10%ले घट्दै शीर्ष गिरावटमा पर्यो। त्यस्तै रुरु जलविद्युत 9.52, दरमखोला हाइड्रो पावर 6.09, पिपुल्स हाइड्रो पावर 5.23 तथा माबुलिङ इनर्जी 4.37%ले घटेका छन्, जसले जलविद्युत समूहमा दबाब बढेको सङ्केत गर्छ। आज धेरै कारोबार भएका धितोपत्रमा सिद्धार्थ ब्याङ्क डिभेन्चर 089, नेपाल पुनर्बिमा, माउन्टेन इनर्जी, एनआरएन इन्फ्रास्ट्रक्चर र युनियन हाइड्रो पावर परेका छन्। कारोबार रकम बढ्दै गएको भए पनि बजार धारणा कमजोर रहँदा लगानीकर्तामा सतर्कता कायम रहेको देखिन्छ। नेप्सेमा पछिल्ला केही दिन यता देखिएको कमजोरी आइतबार पनि निरन्तर रह्यो। अघिल्लो सातादेखि सुरु भएको बियरिस मोमेन्टम आजको व्यापारमा अझै प्रष्ट देखियो। बजारले बनाएको हालको क्यान्डल संरचना र सूचकहरूको सङ्केतले सेयर बजारमा बेचबिखनको दबाब बढ्दै गएको पुष्टि गर्छ। टेक्निकल विश्लेषण हेर्दा बजारले अघिल्लो हप्ता बनाएको बियरिस मुभलाई निरन्तरता दिएको छ। एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि भए पनि अब बियरिस क्रसओभर नजिक हुँदै गएको छ, जसले बजारमा निकट भविष्यमा अझै दबाब बढ्न सक्ने सङ्केत दिन्छ। आरएसआई पनि 40 नजिक पुगेको छ, जुन बजार ओभरसोल्डतिर बढ्दै गएको सङ्केत हो।
विकली क्यान्डलमा अल टाइम हाईदेखि पछिल्लो स्विङ लोसम्म हेर्दा 2515 देखि 2518 दायरा अहिलेको प्रमुख 50% फिबोनाची रिट्रेसमेन्ट लेभल बनेको छ। बजारका लागि यही दायरा पहिलो बलियो सपोर्टका रूपमा देखिएको छ। यदि यो दायरा कमजोर परेमा बजारले धेरै पटक टेस्ट गरेको 2480 को सपोर्ट फेरि एकपटक परीक्षण गर्ने सम्भावना बलियो बनेको छ। यति छोटो समयमा आएको यस प्रकारको गिरावटले बजारमा बिक्रीधार बलियो भएको संकेत गर्छ। आज कारोबार रकम अघिल्लो दिनभन्दा केही बढेको छ, तर रातो क्यान्डलमै कारोबार बढ्नु बजारमा बेच्नेहरू हाबी रहेको देखाउँछ। ब्रोकरगत कारोबार हेर्दा 10 ठुला ब्रोकरमध्ये 7 ब्रोकरले बेचेको भन्दा बढी किनेका छन्, तर यसले बजारमा बलियो किन्ने जस्ता संकेत भने देखिएको छैन।
देशको बाह्य अर्थतन्त्रका सूचक मजबुत बन्दै गएको तथ्याङ्कले देखाएको छ। विप्रेषण आप्रवाहले लगातार नयाँ रेकर्ड बनाइरहेका बेला चालु आर्थिक वर्षको असोज महिनामा मात्र 201 अर्ब 22 करोड बराबरको रेमिटेन्स नेपाल भित्रियो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको ताजा तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा रेमिटेन्स 35.4% वृद्धि भई 553 अर्ब 31 करोड पुगेको छ। यो वृद्धि दर अघिल्लो वर्षको सोही अवधिमा रहेको 11.9% को तुलनामा 3 गुणा भन्दा बढी हो, जसले वैदेशिक रोजगारीमा निर्भर नेपालको आर्थिक संरचना कतै ठूलो बन्दै गएको छ भने प्रष्ट पार्छ। विप्रेषण आप्रवाह अमेरिकी डलरमा समेत उल्लेख्य रूपमा बढेको छ। केन्द्रीय बैंकका अनुसार 3 महिनाभित्र डलरमा रेमिटेन्स 29.2% वृद्धि भएको छ। स्थानीय र अन्तर्राष्ट्रिय दुवै मुद्रामा देखिएको यो उच्च वृद्धिले विदेशमा कार्यरत नेपालीहरूको कमाई तथा घर फर्किने चाडबाडको समयमा रकम पठाउने प्रवृत्तिको प्रभाव देखिन्छ। यति ठूलो रेमिटेन्स वृद्धिको प्रत्यक्ष प्रभाव विदेशी मुद्रा सञ्चितमा देखिएको छ। राष्ट्र बैंकले जनाएअनुसार नेपालमा विदेशी मुद्रा सञ्चित 11.3% बढेको छ, जसले आन्तरिक रूपमा कमजोर हुँदै गएको अर्थतन्त्रका केही सूचकलाई थाम्ने काम गरेको छ। असोज मसान्तसम्म नेपालसँग रहेको विदेशी विनिमय सञ्चित 29 खर्ब 79 अर्ब 81 करोड रुपियाँ पुगेको छ। गत असार मसान्तमा सञ्चित 26 खर्ब 77 अर्ब 78 करोड रहेको थियो। 3 महिनाभित्र मात्रै 3 खर्ब 2 अर्ब रुपियाँ विदेशी मुद्रा सञ्चित थपिन स्वयं महत्त्वपूर्ण प्रगति भएको विश्लेषण गरिएको छ। अन्य आर्थिक सूचकहरू पनि सकारात्मक भएको केन्द्रीय बैंकले जनाएको छ। बाँकी अर्थतन्त्र र राष्ट्र बैंकको रिपोर्ट हेर्न नेप्से ट्रेडिङको वेबसाइट हेर्न हुन अनुरोध गर्दछौँ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालको ब्याङ्किङ क्षेत्रमा ब्याजदर निरन्तर घटिराखेको छ। आगामी महिनाका लागि ब्याजदर सार्वजनिक गरेका बैंकहरूले यति बेला पनि ब्याजदर घटाएका छन्। ब्याजदर घट्ने क्रम मङ्सिर महिनामा पनि निरन्तरता पाएको तथ्याङ्कले देखाउँछ। पछिल्ला महिनादेखि लगानीको वातावरण कमजोर रहँदा बैंक वित्तमा लगानी योग्य रकम बढिरहेकाले निक्षेपकर्ताले पाउने प्रतिफलमा दबाब परिरहेको छ। कार्तिक महिनाको तुलनामा मङ्सिरमा वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेप ब्याजदर औसत 0.16% बिन्दुले घटेको देखिन्छ। ताजा दर सूची अनुसार मङ्सिर महिनामा पनि ग्लोबल आइएमई बैंक व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा बढी 6% ब्याज दिने बैंक बनेको छ। यसपालि 20 वाणिज्य बैंकमध्ये 10 बैंकले ब्याजदर यथावत राखेका छन् भने 10 बैंकले ब्याजदर सामान्य रूपमा घटाएका छन्, जसले ब्याजदरमा समग्रमा ओह्रालो दबाब कायम रहेको सङ्केत गर्छ। ब्याजदर घटाउने बैंकमा NIC Asia bank, prime commercial bank, त्यसैगरी स्ट्यान्डर्ड चार्टर बैंक, Nabil bank, त्यस्तै Siddhartha, Kumari, Sanima, Himalayan bank, Nepal SBI bank र सिटिजन बैंक परेका छन्। यी बैंकहरूले मुद्दती निक्षेपको अधिकतम दर सानो मात्रामा घटाएका छन्। समग्रमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर कार्तिकको तुलनामा उल्लेख्य रूपमा कम देखिएको छ। त्यस्तै ब्याजदर स्थिर राख्ने बैंकहरूमा कृषि विकास बैंक, एभरेस्ट, नेपाल बैंक, त्यसैगरी लक्ष्मी सनराइज, माछापुच्छ्रे, प्रभु, राष्ट्रिय वाणिज्य, global IME, Nepal investment mega र NMB bank रहेका छन्। यी बैंकहरूले बजारमा पर्याप्त तरलता, कर्जा मागको कमी र नीतिगत दरको प्रभावका बीच पनि ब्याजदर परिवर्तन नगर्ने निर्णय गरेका छन्। बैंकहरूले ब्याजदर घटाउनुको पछाडि कर्जा विस्तार हुन नसक्नु मुख्य कारण मानिएको छ। निजी क्षेत्रको कर्जा माग कमजोर रहँदा बैंकहरूसँग लगानीयोग्य रकम थोप्रिएको छ। बैंकहरू कर्जा दिन इच्छुक भए पनि उद्योग व्यवसायबाट आवश्यक कर्जा प्रस्ताव नआएकाले ब्याजदर घटाउन बाध्य भएको बैंकहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकले तोकेको नीतिगत संरचनाले पनि ब्याजदरमा प्रभाव पारिरहेको विश्लेषण गरिएको छ। राष्ट्र बैंकको स्थायी निक्षेप सुविधा सङ्कलन दर हाल 2.75% रहेको छ, जसको आधारमा बैंकहरूले निक्षेप ब्याजदर समायोजन गर्छन्। नीतिगत दर कम हुँदा बजारमा ब्याजदर पनि क्रमशः घट्ने स्वाभाविक प्रवृत्ति देखिँदै आएको छ। समग्रमा ब्याङ्किङ क्षेत्रमा तरलता प्रशस्त भए पनि कर्जा विस्तार कमजोर हुँदा निक्षेपका ब्याजदरमा निरन्तर दबाब परेको देखिन्छ। आगामी महिना कर्जा माग विस्तार नभए ब्याजदर अझै घट्ने सम्भावना भरे ब्याङ्किङ क्षेत्र सजग देखिन्छ। नेपालले वन संरक्षणमा उल्लेखनीय योगदान गरेको भन्दै विश्व बैंकले नेपाललाई 94 लाख डलर प्रदान गरेको छ। वन संरक्षण र कार्बन उत्सर्जन कटौतीमा प्राप्त सफलताका कारण नेपालले विश्व बैंकबाट 94 लाख अमेरिकी डलर झन्डै 1 अर्ब 32 करोड रुपियाँ भुक्तानी प्राप्त गरेको छ। 4 करोड 50 लाख डलरको कुल रकम रहने यो आयोजनाबाट नेपालले पहिलो चरणमै यो रकम प्राप्त गरेको विश्व बैंकले विज्ञप्तिमा जनाएको छ। यो भुक्तानी सन् 2021 देखि तराई क्षेत्रमा कार्यान्वयन हुँदै आएको नेपाल उत्सर्जन नियन्त्रण कार्यक्रम अन्तर्गत प्रदान गरिएको हो। कार्यक्रम मार्फत नेपालले करिब 18,88,000 टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउन सफल भएको विश्व बैंकले जनाएको छ। विश्व बैंकका अनुसार यस उपलब्धिले वन विनाश नियन्त्रण, वन शासन सुदृढीकरण, जैविक विविधता संरक्षण तथा वनमा निर्भर समुदायको जीवनस्तर सुधार गर्ने नेपाल सरकारको प्रयास प्रभावकारी रहेको स्पष्ट गरेको छ। तराई क्षेत्र जैविक विविधता र जनघनत्वका कारण संवेदनशील मानिन्छ। स्थानीय समुदाय, आदिवासी जनजाति र नागरिक समाजसँगको सहकार्यमा सञ्चालन भएको यो अभियानले सामुदायिक आधारित दिगो वन व्यवस्थापनलाई मजबुत बनाएको मन्त्रालयले जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक।
साताको पहिलो दिन शेयर बजार ओह्रालो, नेप्से 2540 अङ्कमा, कारोबार रकम भने बढ्यो। टेक्निकल संकेतले बजारमा बियरिस दबाब बलियो, 2480 देखि 2515 दायरा निकट सपोर्ट। रेमिटेन्स 35%ले उकालो, विदेशी मुद्रा सञ्चित 3 खर्बले बढ्दै अर्थतन्त्रलाई दियो सहारा। दीर्घकालीन रूपमा टिकाउ समाधान नभएको विज्ञको विश्लेषण। बैंक तथा वित्तीय क्षेत्रमा ब्याजदर घट्ने क्रम मङ्सिर महिनामा पनि निरन्तरता, लगानी सुस्त हुँदा निक्षेपको प्रतिफल दबावमा। र नेपालले वन संरक्षण मार्फत विश्व बैंकबाट 94 लाख डलर प्राप्त गर्यो। करिब 18,88,000 टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउन सफल भएको विश्लेषण।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।